उत्तराखण्डको उत्तरकाशीबाट एक 52 वर्षीय नेपाली पुरुषकी 42 वर्षीय श्रीमती नयाँ वर्ष मनाउनका लागि घरबाट बजार घुम्न गएका बेला बेपत्ता भएकी छन्। एक हप्तासम्म पनि सम्पर्कमा नआएपछि पुरै परिवार खोजीमा भौतारी रहेको छ। रोल्पा स्थायी घर भई हाल दाङको भालुबाङका 52 वर्षीय जोगबहादुर घर्तीकी श्रीमती रुक्मा घर्ती यही 1 जनवरी 2025 का दिनदेखि सम्पर्कविहीन भएकी छन्। हिमाचल प्रदेश र उत्तराखण्डको सीमा उत्तरकाशी जिल्लाको मोरी ब्लक मोन्डा ग्राम पञ्चायत सिंहदारमा खेती किसानीको काम गर्दै आएका जोगबहादुर घर्तीकी श्रीमती रुक्मा घर्ती 1 जनवरीका दिन हिमाचल प्रदेशको रुरु बजारमा घुम्न जान्छु भन्दै घरबाट निस्किएको र त्यस यता सम्पर्कविहीन भएकी छन्। जोगबहादुरले बताएअनुसार उनकी श्रीमतीको फोन त्यस दिनदेखि बन्द रहेको छ। 25 वर्ष पहिले विवाह बन्धनमा बाँधिएका जोगबहादुर घर्ती र रुक्मा घर्तीका एक छोरा एक छोरी छन् भने दुवैजनाको विवाह भइसकेकाले नाति नतिना पनि छन्। रुरु बजार पुगेपछि माइत जान्छु भनेकी रुक्मा घर्ती भने त्यस यता सम्पर्कविहीन छन्। जोगबहादुरले चिने जानेका सबै स्थानमा खोजी गरिसकेका छन्, तर कहीँ कतै केही जानकारी पाइएको छैन। जोगबहादुरले बताएअनुसार रुक्मा अनपढ भए पनि उनले फेसबुक चलाउने गर्थिन्। उनी कसैसँग कुरा गरेर कतै गइन् कि भन्ने आशंका गरिएको छ। उनले श्रीमतीको खोजीका लागि पुलिस थानामा रिपोर्ट पनि दिएका छन्, तर केही जानकारी थाहा लागेको छैन। रुक्माको दुवै हातमा ट्याटु बनेको छ। उनले एक हातमा तारा बनाएकी छन् भने अर्को हातमा मम एन्ड ड्याड लेखिएको छ। उनको उचाइ अनुमानित 5 फिट रहेको छ भने रङ गहुँ गोरो रहेको जनाइएको छ। जोगबहादुर घर्तीले ग्लोबल गोर्खा टाइमसँग कुरा गर्दै श्रीमती रुक्मा घर्तीको खोजीमा सहयोग गरिदिन सम्पूर्णलाई आग्रह गर्नुभएको छ।
हजुर, जोगबहादुर घर्तीज्यू बोल्दै हुनुहुन्छ?
हजुर, म जोगबहादुर घर्ती बोलिरहेको छु।
ए, हजुरको श्रीमती रुक्मा घर्ती 1 जनवरीका दिनदेखि बेपत्ता हुनुभएको भन्ने जानकारी पाइयो। अनि कुन ठाउँबाट हराउनु भएको छ?
हजुर। यो चाहिँ म चाहिँ यता यो उत्तर प्रदेश उत्तराखण्ड यो हिमाचलको यो युपीको सिमानामा छु म। त्यहाँबाट फेरि नयाँ साल मनाउँछु भनेर अब उतातिर बजार घुम्न गएको थियो, रुरु बजारतिर घुम्न गएको थियो। त्यतातिर जाने टाइममा अब उहाँ चाहिँ यता त नआएर फेरि केही पत्ता लागिन, उनको साथीहरूले फोन गरिन। हिजो 4 बजे मतलब गायब भएको, अर्काना दिन चाहिँ 9 बजे फोन आयो। त्यो फोन आउने टाइममा खै कता हो साथीहरू भन्दा त हामी त ऊ मामाको यो भाइको दाजु माइजूको यो बाउजूको घर जान्छु भन्नुभएको थियो। त्यो बाउजूको घर नगएर त त्यो त कतातिर हिँडेको छ, त्यो थाहै भएन, अत्तो पत्तै छैन, कसले लगाउने दोष केही थाहा छैन।
भनेपछि अहिले फोन लागेको छ कि छैन उहाँको?
हजुर,
फोन लागेको छ कि छैन अहिले?
फोनको नम्बर कन्ट्याक्ट छैन हाम्रो त्यसको। अब पहिला त अब नम्बर फोनहरू सबै चल्थ्यो। त्यहाँदेखि फेरि हाम्रो अब घरमा अलिअलि अब ताकै टकै भयो, त्यहाँबाट सिम पनि अब पिताले फाल्नु भएको उहाँले। त्यो फाल्दामा फेरि मलाई थाहा छैन कि मोबाइल त थियो, सिम त छैन होला भनेर मलाई सक्थ्यो। त्यहाँ फेरि मलाई के भयो भने पछि यता हिमाचल उनको दाजु एक्सपायर भएको थियो, त्यस टाइम उहाँ जाने टाइममा फेरि कसैले भने त्यहाँ त फोन आएको थियो, किन छैन भन्नुहुन्छ भनेर मलाई कसैले भने। त्यहाँ त खै त मलाई त थाहा छैन, मलाई त विश्वास छ सिम छैन भनेर। त्यही भएर अहिले पनि केही थाहा छैन, त्यो न सिम नम्बर न केही कन्ट्याक्टमा छैन।
भनेपछि अहिले नै उहाँको दाजु पनि बित्नु भएको थियो होइन?
हजुर।
अनि त्यहाँ जान्छु भनेर तपाईँलाई भन्नुभएको थियो, रुरु बजार घुम्न जान्छु भनिसकेपछि रुरु बजारबाटै त्यहाँ दाजु बितेको ठाउँमा जान्छु भन्नुभएको थियो, तर त्यहाँ पनि पुग्नु भएको छैन।
हजुर। अब मैले यो भनेको थिएँ कि यस साल त नेपाल जाम भनेर मैले भनेको, त्यहाँबाट नेपाल जाम भनेको टाइममा अन्त नेपाल जाने पनि भन्छ के अरे, फेरि म त कपडा पनि बनाउँछु रोडोतिर, एक नयाँ साल हो कपडा बनाउँछु, फेरि पर भाउजूको घर जान्छु, त्यहाँ त बोलेको आन्छन्, दिदीहरू पनि नेपालबाट आउनु भएको छ। फेरि तिन दिदीहरूसित यहाँ आमा बाउ हुने, आमा बाउ पनि अब यतै छन्, फेरि आमा बाउ हुने हामी दुई बहिनी दिदी म तिनवटा आम्ला भनेर गएको उहाँको।
भनेपछि तपाईँको परिवारमा को को छन् अहिले?
मेरो परिवारमा एउटा मेरो छोरा छ, अनि एउटा बुहारी छ, एउटा नाति छ, एउटा मै छु। बस हामी चाहिँ कति 4-5 परिवार थियौँ। 5 परिवारमा अब जान्छ अब कता फरार भइगयो, अब अहिले हामी चारटा मात्रै छौँ।
केही शङ्का लागेको छ कता जानुभएको होला भन्ने केही शङ्का लागेको छ तपाईँलाई?
शङ्का केही थाहा छैन कि अब यो एक्लै कता भटकिरहेको छ कि कोही केटासित गएको छ कि अब केटाले पनि कोही कसैले पनि यो केटासित गयो भनेर अब त्यति पनि भन्न सक्दैन। पहिला न 3 साल पहिला रेकर्डिङ थियो, अब त्यो केटा पनि अब को हो को हो अहिले यो थाहा छैन कि त्यसले लग्या पनि थाहा छैन, को लग्या पनि थाहा छैन। त्यही भएर मैले कसैले आरोप पनि लगाउन सक्दैन बा दोष लगाउन सक्दैन।
भने उहाँको के छ पहिचान अलग्गै, के कस्तो देखिनुहुन्छ उहाँ? के हातमा केही ट्याटु स्याटु छ कि के छ?
एउटा म दायाँ बायाँ त मैले त्यति अब कोमा को थियो कोमा को थियो त्यो थाहा छैन। एउटामा चाहिँ स्टार छ, एउटामा चाहिँ त्यो के भन्छ नि त अब म इङ्ग्लिसमा मम ड्याड भन्छ, म त हिन्दीमा आमा बाउ भने होला नि भन्ने त्यही छ। हेर्नुहोस्।
दुईटा हातमा अलग अलग ट्याटु छ, एउटा हातमा स्टार बनाउनु भएको छ, अर्को हातमा मम ड्याड लेख्नु भएको छ।
हजुर हजुर हजुर।
ए, भनेपछि उचाइ कस्तो छ, रङ कस्तो छ उहाँको?
त्यस्तै कल्सानो कल्सानो छ, अनि त्यति उचाइ पनि छैन, त्यति होचो पनि छैन, अनि त्यति मोटो पनि छैन, त्यति पातलो पनि छैन, ठिकै छ।
भनेपछि जति पनि यो हाम्रो च्यानल हेरेर बस्नुभएकालाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
म जता भए पनि मैले यतै म हुने आएपछि म कति तर्पाइरहेको छु यहाँ, उनको नातिहरू कति तर्पाएर, उनको एउटा छोरा छ कति तर्पाइरहेछन् यहाँ। छोराले भन्छ अब कता गयो मम्मी भन्छ, अब बुहारीले भन्छ कहाँ जानुभयो फुपू किन हान्न भन्छन् यहाँ, नातिले भन्छ बजे बजे भन्छ। अब त्यो गरेर मेरो पनि आँसु झर्छ हेर्नुहोस्। त्यहाँबाट जता कता भए पनि अब 25-25 साल एउटा बिस्तारामा सुत्याएको मेरो मनै नराम्रो भएको छ। जो हालतमा सक्नुहुन्छ भने कसैले के ऊ भयो भने जो हिसाबले पनि म भने आनै पर्यो हेर्नुहोस्।
जानकारी दिनुहोला भनेर सबैलाई आग्रह गर्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
हजुर, धन्यवाद, तपाईँले जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, ल हुन्छ, धन्यवाद।
तस्बिरमा देखिएकी रुक्मा घर्तीलाई तपाईँहरूले कतै देख्नु भएको छ भने तल स्क्रिनमा दिएका मोबाइल नम्बरमा जानकारी दिन आग्रह गर्दछौँ र कतै देख्नु भएको छैन भने पनि समाचारलाई सेयर गरी खोजीमा सहयोग गरिदिनुहोला।